दसैँ कसरी मनाउनु?
दसैँ मनायो हल्का फुल्का, के गर्ने अब दसैँ मनाऊ भने अब पैसा पनि हुन्न, उही अलिअलि साथीहरूको घरमा गएर मनायो।
श्रीमतीको उपचार र 2 वर्षदेखि फोहोरसँग खेलिरहेका सन्तु थाहा छैन कुन दिन यही फोहोरको दुर्गन्धले रोग निम्त्याउने हो। घर खर्च र श्रीमतीको औषधि जोहो गर्नकै लागि पनि उनले फोहोरसँग खेल्नै पर्छ। आराम गर्नु त परको कुरा, कबाड कम भेटिएको दिन उनलाई रातभर निन्द्रा समेत पर्दैन।
त्यो पाइन्छ आजभोलि।
आजभोलि पाइन्न, 10-15 किलो पाइन्छ, त्यो पनि मुस्किलले।
होइन?
पुरै लट्ठीले खन्नुपर्छ, या आगो लगाऊ भने जल्दै जल्दैन, आगो लगाए त अलिअलि पाइन्छ, सस्तै भइगयो काम गर्ने त।
जङ्गलको छेउ नजिकै एउटा सुकुम्बासी शिविरमा ओत लाग्न मात्र हुने काठ र माटोको गारोले पोतिएको एउटा सानो घर छ। घरले जेठ वैशाखको घाम र पुसमाघको चिसो छेके पनि साउन र भदौको झरी भने छेक्न सक्दैन। यही घरमा सन्तु चौधरीको परिवार बस्छन्। घरको आँगनमा फोहोरबाट बटुलेका कबाडका टुक्राहरू छन्। यिनै कबाडका टुक्राहरू बेचेर सन्तुको परिवारको गुजारा चल्दै आएको छ। श्रीमती रबिना चौधरी गएको 2 वर्षदेखि टाउको रोगले थला परेकी छन्। उनले नियमित औषधि सेवन गरिरहनुपर्छ। पहिले ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आइरहेको सन्तुको परिवारमा श्रीमती रोगले थला परेदेखि निकै गाह्रो भएको छ।
मेरो रबिना चौधरी हो, यहाँ मेरो बुढा हुनुहुन्छ।
सन्तुले गएको 2 वर्षदेखि कैलालीको लम्कीचुहा नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्रमा गएर कबाड खोज्ने र त्यसै कबाडलाई बेचेर घर खर्च र रोगी श्रीमतीको उपचार खर्च जुटाउँदै आइरहेका छन्।
कमैया मुक्ति लागेको थियौँ, कमैया लागेको थियो यहाँ श्रीमानले। अनि यो जब त्यो भइसकेपछि यहाँले अब यस्तो काम गर्न लाग्नुभएछ। अनि त्यही भएर सबै परिवारले अब खाने थोरै थोरै पुगाएर खानुपर्छ। त्यही भएर अब बाख्रा साख्रा अलिअलि पालेर त्यही बसेछु। अब अरू काम गर्न सक्दैन, टाउकोले यस्तो अब घाम भएपछि म काम गर्न सक्दैन, टाउको दुखेको दुखै गर्छ। त्यही भएर म काम गर्न सक्दैन। मेरो छोरा श्रीमानले त्यही काम गरेर मेरो औषधि गर्छन् धेरै।
आज पनि बिहानको खाना खाएर उनी कबाड बटुल्न घरबाट हिँड्दैछन्। यो उनको दैनिकी जस्तै बनेको छ। कबाड धेरै भेटिएको दिन आफू निकै खुसी हुने गरेको सन्तु बताउँछन्।
सबभन्दा त मानिसको जिन्दगी एउटा धेरै नराम्रो हो।
किन भाइ?
अब केही जग्गा जमिन छ भने त ठिकै हो, यति जग्गा जमिन छैन भने धेरै नराम्रो हो हजुर। यसरी खेरेर जिउनुपर्छ
अरू काम पनि गर्न सकिन्थ्यो नि।
हजुर। सकिन्छ अब ढाडको समस्याले गर्दा सकिँदैन हजुर। ढाडले गर्दा अरू काम सकिन्न। दुईचोटि हो कि कतिचोटि त कोहलपुर पुगे हुँ म पनि यो ढाडले गर्दा।
घरदेखि बिहानै निक्लिएका सन्तु अबेर बेलुका मात्र घर फर्किन्छन्। बाटोमा भेटिएका कबाड बटुल्दै उनी नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्रमा पुग्छन्। यसरी नियमित फोहोरसँग खेल्दा कुन दिन आफै रोगी भइने हो, सन्तुलाई यसको कुनै मतलब नै छैन। उनलाई बिरामी श्रीमतीको भन्दा ठूलो चिन्ता अरू केही छैन।
यो फोहोर घरमा एकदम श्रीमती बिमारी हुनाले यो फोहोर काम गर्नुपर्छ। अब त्यसलाई उपचार बचाउनु त उपचार गर्नु त पर्यो, त्यही भएर आउँछु। अनि यसरी नै दुइटै रोगी भए पनि दुइटै सँगै नै मर्छ भन्ने पनि प्लान राम्रो हो भनेर गर्नुपर्छ। के गर्ने हजुर, त्यही काम नै हो
यो फोहोरसँग खेल्यो भने त आफू बिरामी भइन्छ नि।
हजुर। हुन्छ अब के गर्ने, अब अरूलाई त बचाउनु पर्यो। अब श्रीमती बिमारी हुनाले त्यसलाई नबचाउ भने नहुने, त्यही भएर अनि आउनुपर्छ।
सन्तुको परिवारसँग न त कुनै पैतृक सम्पत्ति छ, न त आफैले अहिलेसम्म कुनै पनि सम्पत्ति जोड्न नै सकेका छन्। साहुमहाजनको घरमा कमैया बसेका बुबा आमासँगै सन्तुको परिवार हुर्किएका थिए। तर सरकारले 2057 साल साउन 2 गते देशमा कमैया मुक्त घोषणा गरे यता सन्तु परिवारसहित लम्कीचुहा नगरपालिका 1 पूर्व लम्कीमा रहेको एकता नगर शिविरमा बस्दै आइरहेका छन्। तर अहिलेसम्म सन्तुको परिवारले मात्र होइन, एकता नगर शिविरमा बसोबास गर्दै आइरहेका कसैले पनि जग्गाधनी पूर्जा पाएका छैनन्। सरकारले कमैया मुक्त गरेपछिका दिनहरू सन्तुको परिवारका लागि झनै कठिन बनेका छन्। 5 कट्ठा जमिन पाउने आशामा उनको परिवार लम्कीको एकता नगर शिविरमा बसोबास गर्न थालेका थिए। अहिले पनि जग्गाधनी पूर्जा पाउने झिनो आशा भने उनमा मरेको छैन।
सन्तु दा यता हेरिदिनु त।
हजुर
सन्तु दा, पहिला तपाईँ र म पनि यहाँ भेटेका थियौँ होइन एकपटक?
हजुर हजुर। चैतको महिना हो कि वैशाखको महिनामा भेट भयो?
चैत्र वैशाखमा होइन, कुन महिना थियो?
हजुर, त्यस चैतको महिना थियो कि वैशाखको त्यस्तै थियो।
तपाईँ यहाँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
म यहाँ कबार नै टिप्दै थिएँ हजुर।
तपाईँलाई याद छ त्यो दिन?
हजुर हजुर हजुर
मलाई चिन्नुभयो? सन्तु दाई, म यो राजमार्ग भएर हिँडिरहँदाखेरि यहाँ चाहिँ यो लम्कीचुवा नगरपालिकाको डम्पिङ साइट हो। अब डम्पिङ साइडमा आगो बलेको होइन, यहाँ धुवाको मुस्रोले वरपर सम्पूर्ण क्षेत्र दुर्गन्धित बनाएको मैले देखेपछि ओहो, डम्पिङ साइडमा त आगजनी गर्नु राम्रो होइन, फोहोरलाई जलाउनु राम्रो होइन भन्ने हिसाबले म यहाँ हेर्न आएको थिएँ। हेर्न आएको बेलामा सन्तु दाई यहाँ फोहोर टिपिराख्नु भएको थियो, फोहोरबाट त्यो कबाडहरू निकालिराख्नु भएको थियो होइन। यति दुर्गन्धित ठाउँमा बसेर सन्तु दाई फोहोरबाट चाहिँ कबाड निकालिरहेको त्यो देखेपछि मलाई मेरो मन छोयो र यति दुर्गन्धित ठाउँमा बसेर यसरी फोहोर कलेक्सन गर्दाखेरि मान्छे स्वयं आफै रोगी हुनसक्छ। त्यो मैले सन्तु दाईसँग कुराकानी गरेँ। सन्तु दाईले कुराकानीमा मेरो श्रीमती रोगी छ, पहिला रोगी श्रीमतीको बचाउनु छ, उपचार गर्नु छ भन्ने यस्ता कुराहरू गर्नुभएको थियो सन्तु दाईले। आज म दसैँ मनाउन घर आएको बेलामा फेरि म यो चिसापानी आउँदाखेरि सन्तु दाईलाई मैले यहाँ देखेको छु र यो सन्तु दाईको मेहनत पक्कै पनि खेर जाने छैन। एक दिन सन्तु दाईको श्रीमती होइन भाउजूलाई उपचार भएर राम्रो होस्।
हजुर नमस्कार, मेरो सन्चु चौधरी नाम हो, घर चाहिँ एकता नगर शिविर हो। म चाहिँ कचरा फोहोर फालेको ठाउँमा चाहिँ यसै बिटोरेर चाहिँ गुजारा गरिराखेको छु, त्यसैलाई म जानकारी दिन चाहन्छु। धन्यवाद।
ए कति कमाउनुहुन्छ दाई यसरी? कति जति कमाउनु
हजुर, यसै 15-16, उही 15, 16, 14, 13 त्यसै आउँछ हजार महिनामा।
महिनामा?
हजुर, त्यसलाई
ए अनि यहाँ त पुरै धुवै धुवा छ, आगो बालेको छ।
धुवाँ धेरै छ हजुर, के गर्ने, त्यही त सकिँदैन, पेटको लागि गर्नै पर्यो हजुर, त्यही हो। गाडीहरू आउँछ अनि आगो बालेपछि माल चाहिँ जल्छ, ठाउँ पनि हुन्छ फाल्नलाई, त्यही भएर भन्ने हो।
ए त्यो भएर आगो जलाउँछन् यहाँ?
हजुर हजुर।
ए तपाईँहरू कसैले त जलायो होइन फलाम खोज्नको लागि?
नै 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 नै
नगरपालिकाले नै जलाउँछ?
नगरपालिकाले नै चलेको छ सर।
यस्तो पुरै धुवाँ छ यो त, पुरै मास्क लगाउनु हुँदैन तपाईँ?
मास्क लगाएपछि हेर्नु नलागेको बानी, कहिले नाक पोल्छ, सास फेर्न गाह्रो हुन्छ, कहिले कानको यो दुख्छ, त्यही हो।
दिनकै आउनुहुन्छ यहाँ?
हजुर, दिनकै हो।
ए अनि के छ उहाँहरूको फोहोर फाल्ने यस्तै हो, जथा यसरी फालिदिने हिँड्ने?
यो फोहोर फाल्ने ठाउँ नै हो बनाउँछन्, त्यही भएर यो बाउन्डरी लागेको छ, अब त्यही बाउन्डरी सहित फालेर अनि गइहाल्छन्। अब आगो लगाइदिन्छन्, त्यो हुन्छ भनेर कहिलेकाहीँ कोही जसले पनि लगाउन सक्छ यसमा, त्यही हो।